यस कार्यालयले गर्ने काम यस प्रकार रहेका छन्। वैध उद्योग व्यापारलाई सहजीकरण गर्ने, भन्सार प्रशासन र नेपाल सरकार, नेपालको भन्सार प्रशासन र अन्तर्राष्ट्रिय भन्सार प्रशासन तथा नेपालको भन्सार प्रशासन र व्यापारिक समुदायबीच सूचना सञ्चार तथा सहयोग अभिवृद्धि गर्ने, समाज र वातावरणको सुरक्षा गर्ने, कानूनको परिपालनामा सुनिश्चितता कायम गर्ने, वास्तविक र सही राजस्व सङ्कलन गर्ने, भन्सार व्यवस्थापन प्रशासनको आधुनिकीकरण एवं सुधार गर्ने, भौतिक सुविधा र पूर्वाधार विकास गर्ने, सदाचार संस्कृतिको प्रवर्धन गर्ने, यात्रु जाँचपास प्रणालीमा सुधार गर्ने, व्यवस्थापन सूचना प्रणालीका लागि सांख्यिकीय आधारको विकास गर्ने, भन्सार कार्य प्रक्रियालाई विद्युतीय भन्सारमा रूपान्तरण गर्ने।
अहिले दर्शकवृन्द हामी कैलाली भन्सार कार्यालय धनगढीमा आइपुगेका छौँ। हाम्रो माझमा सूचना अधिकारी सर हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
सर, कहिलेदेखि हुनुहुन्छ यस भन्सार कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
म चाहिँ विगत 1.5 वर्ष जतिदेखि यहाँ छु, भनेको 2081 भदौदेखि म यस कार्यालयमा कार्यरत छु। कामको व्यस्तताको कुरा गर्नुपर्दा लगभग यो कार्यालयमा म आएदेखि उस्तै उस्तै खालको व्यस्तता छ, त्यस्तो धेरै पनि छैन, ठिक्क काम छ।
सर, लक्ष्य तपाईँहरूलाई दिएको छ सरकारले होइन, र हामी यो आर्थिक वर्षको माघमा आइपुग्यौँ, 6 महिना क्रस भइसकेको अवस्था पनि हो।
हजुर।
के छ प्रगति, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
लक्ष्यको कुरा गर्नुपर्दाखेरि यस आर्थिक वर्ष 82-83 मा 9 अर्ब 71 करोड 15 लाख चान्चुन हाम्रो लक्ष्य रहेकोमा अहिलेसम्मको असुली 3 अर्ब 95 करोड 40 लाख छ। यसलाई प्रतिशतमा हिसाब गर्दाखेरि 40.72% हुन्छ। यो पुस मसान्तसम्मको डाटा हो। पौष मसान्तसम्म 6 महिनामा हाम्रो यस आर्थिक वर्षको एग्रिगेटमा 40.72% प्रगति देखिएको छ, असुली छ।
गएको आर्थिक वर्षको के रहेको छ सर प्रगति उपलब्धि, केही जानकारी छ हजुरलाई?
गएको आर्थिक वर्षमा चाहिँ हाम्रो 77.67% असुली प्रतिशत रहेको छ।
सर, जेनजी आन्दोलनले धेरै क्षति गर्यो हाम्रो कार्यालयमा, हामीले देख्यौँ होइन सर, के कति क्षति भएको अवस्था हो जानकारी गराइदिनुहोस् न।
हजुर। यसमा हाम्रो कार्यालय भवन आधा त कार्यालय भवन चाहिँ पूर्ण रूपमा क्षति भएको छ। यसमा हाम्रो अहिले रेड लिस्टमा परेको छ। यसको इस्टिमेसनको काम चाहिँ चलिरहेको छ। अब यसको थप बजेट आउनेदेखि लिएर यो बनाउने कुरो चाहिँ अब त्यो इस्टिमेसन भइसकेपछि हुने कुरा भयो। अरू सामान्य मर्मतहरू चाहिँ हाम्रो चलिरहेकै छ अहिले।
सर, भन्सार कार्यालयले धेरै कामहरू गर्नुपर्ने हुन्छ, यो जाँच पासका कुराहरू होइन, अनुगमन नियमनका कुरा, गस्ती परिचालनका कुरा होइन सर, समन्वय सहकार्यका कुरा, यो सबै कसरी अगाडि बढिरहेको अवस्था हो हाम्रो कार्यालयमा भनिदिनुहोस् न।
हजुर हजुर हजुर। यो हामीले जाँचपास गर्ने क्रममा हाम्रो जोखिमका आधारमा रेड, येलो, ग्रिन च्यानलहरू छ, त्यो अनुसार हामीले प्रचलित कानुनमा व्यवस्था भएको बमोजिम जाँचपास गरिरहेका छौँ। अनि अनुगमनको विषयमा कुरा गर्नुपर्दाखेरि हामीले नेपाल प्रहरी रासो अनुसन्धान विभाग अन्तर्गतका कार्यालयहरू, त्यसै गरी आन्तरिक रासो कार्यालयहरूसँगको समन्वयमा विभिन्न समयमा बजार अनुगमन गरिरहेका छौँ र अवैध अथवा कागजात बिनाका कुनै मालवस्तु फेला परेमा त्यसलाई बरामद समेत गरिएको छ। अनि त्यसै गरी गस्तीको कुरा गर्नुपर्दाखेरि हामीले गस्ती हाम्रो स्रोत साधनले पुगेसम्म, स्रोत साधनले भ्याएसम्म हामीले गस्ती गरिरहेकै छौँ र गस्तीको विषयमा हामीसँग सवारी साधनको अलि अभाव भएको कारणले गर्दाखेरि हामीले गर्नुपर्ने हाम्रो जुन गस्ती छ त्यसमा अलिकति असहज भएको छ हामीलाई।
जनशक्ति अभावका कारणले गर्दा केही समस्या भएको छ कि?
जनशक्ति अभावको कारणले त्यस्तो खास समस्या छैन, हामीसँग उपकरणको अभावको कारणले समस्या भएको छ। सवारी साधन लगायत स्क्यानर मेसिनहरू जाँचपासको सम्बन्धमा।
विकृति विसङ्गति अन्त्यका लागि भएका प्रयासहरू, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? बिचुलियाहरू बढी हुन्छन् भन्सारमा भन्ने जनगुनासो छ नि सर, यसलाई हटाउनको लागि के गरिएको छ त?
यसलाई उ गर्नको लागि हामीले विभिन्न समयमा विभिन्न अवसरहरूमा पर्चा पम्पलेटहरू टाँसेर विभिन्न चेतनामूलक कार्यक्रमहरू आयोजना गरेर यसलाई चाहिँ हामीले समाधान गर्ने प्रयास गरिरहेका छौँ।
सर, लिलाम प्रक्रिया कसरी अगाडि बढेको छ हाम्रो भन्सार कार्यालयमा, होइन? लिलाम गर्नुपर्ने केही रहेको छ कि छैन, के छ भनिदिनुहोस् न।
लिलाम गर्नुपर्ने हाम्रो सवारी साधनहरू जेनजी आन्दोलनका क्रममा आगलागी भएर पूर्ण रूपमा नष्ट भएको अवस्था छ र त्यसपछिको समयमा हामीले मुद्दा मार्फत प्राप्त गरेका विभिन्न सामग्रीहरू तत्काल सडी गली जाने, पुरानो भई मूल्य घट्ने, स्थान गोदाम अभावको कारणले गर्दाखेरि राख्न सम्भव नहुने समेतका व्यवस्थाहरूका अधीनमा रही हामीले लिलाम प्रक्रिया पनि लिलाम गरिरहेका छौँ मालवस्तुहरूको। र सवारी साधनहरूको हकमा चाहिँ एकैपटक लिलाम गर्ने चलन हुन्छ, किनभने यो अलिक कस्ट इफेक्टिभ नहुने भएको कारणले गर्दा केही समयमा अलिकति सवारी साधन भयो भने त्यसपछि चाहिँ गर्ने गरिएको छ। सवारी साधन चाहिँ अहिले लिलाम गरिएको छैन।
सबैको साथ सहयोग कस्तो पाउनु भएको छ? गोप्य सूचनाको आधारमा पनि केही उपलब्धि हासिल भएका छन् हाम्रो कार्यालयमा?
भएका छन्। गोप्य सूचनाका आधारमा पनि हामीले सुन समातेका थियौँ, करिब करिब 800 चान्चुन ग्राम सुन समातेका थियौँ। त्यो सुन पनि हामीले जफत गरेर राज्यको उसमा राजस्वमा दाखिला गरेका छौँ। यसै गरी गोप्य सूचनाका आधारमा हामीले विभिन्न समयमा विभिन्न कन्साइनमेन्टहरूलाई माथि निगरानी बढाएका छौँ।
थप गर्नुपर्ने कुराहरू खास के रहेका छन्, के मान्नुभएको तपाईँहरूले भन्सार कार्यालयमा?
भन्सार कार्यालयमा थप गर्नुपर्ने भनेको गस्ती परिचालनलाई सघन बनाउनको लागि हामीलाई सवारी साधनको अभाव रहेको हुँदा सवारी साधन चाहिँ एउटा थप गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यसै गरी कन्साइनमेन्टको स्क्यान गर्नको लागि, जोखिम घटाउनका लागि राजस्व जोखिम, वातावरणीय जोखिम, मानवीय जोखिम, सम्पूर्ण जोखिमहरूको दृष्टिकोणले ती जोखिमहरूलाई न्यूनीकरण गर्नका लागि भेहिकल स्क्यानरहरू, त्यसै गरी एक्सरे मसिनहरू, तिनीहरूको पनि हाम्रो अभाव रहेको छ। तिनी कुराहरूको चाहिँ व्यवस्था गर्न सकियो भने अझ भन्सार प्रशासनलाई थप चुस्त दुरुस्त बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
सर, नियमले कानुनले 100 भन्दा बढीको सामान हामीले इन्डियाबाट नेपाल भित्रायौँ भने भन्सार गर्नुपर्ने, तर व्यावहारिक पक्ष बढी हेर्नाले राजस्व चुहावट भयो, राजस्व सङ्कलन भएन, आम्दानीका कुरा घट्यो भन्ने जनगुनासो छ, के भन्नुहुन्छ?
यसमा चाहिँ हामीले अहिले यसलाई पूर्ण रूपमा नियन्त्रण गरेका छौँ। कुनै पनि मालवस्तु नेपालको प्रचलित कानुनमा उल्लिखित सीमाभन्दा बढी आयात हुँदाखेरि राजस्व नतिरेर अथवा राजस्वको भन्सारको प्रक्रिया नपुर्याएर हामीले जान दिएका छैनौँ। यसलाई चाहिँ पूर्ण रूपमा अहिले नियन्त्रण गरेका छौँ र नियन्त्रण भएको पनि छ।
तपाईँ सूचना अधिकारी हुनुहुन्छ, के कस्ता कामहरू तपाईँले गर्नुपर्ने हुन्छ यस भन्सार कार्यालयमा? फेरि भन्सार अधिकृत पनि हो तपाईँ, के भन्नुहुन्छ?
सूचनाका सम्बन्धमा विभिन्न सूचनाहरू सङ्कलन गर्ने, ती सूचनाहरूको संवेदनशीलताहरू परीक्षण गर्ने अनि नेपालको प्रचलित कानुन, नेपालको संविधानले दिएको अधीनमा रहेर सूचनाको सम्प्रेषण गर्ने लगायतका कामहरू गरिन्छ। सूचना
गुनासो पनि आउँछन् होला, कस्ता गुनासो आउँछन् सर यात्रुहरूका, सवारी साधनहरूको के छ?
सवारी साधनको हकमा गुनासाहरू हाम्रो नेपालको प्रचलित कानुनमा व्यवस्था भएको भारतीय सवारी साधनहरू, विशेष गरेर चारपाङ्ग्रे भनेको यात्रु बोक्ने खालको सवारी साधनहरूको हकमा माल सामान मालवस्तु ढुवानी गर्ने त्यो छुट्टै व्यवस्था छ नेपालको कानुनमा। र विशेष गरेर कारहरूको, इन्डियन नम्बर प्लेटका कारहरू चाहिँ प्रचलित कानुनमा व्यवस्था भए बमोजिम एक आर्थिक वर्षमा 30 दिनभन्दा बढी नेपालमा अस्थायी पैठारी गर्न नपाउने व्यवस्था छ। हामीले त्यो बमोजिम कानुन कार्यान्वयन गरिरहेका छौँ र यो क्रममा चाहिँ हामीलाई यो 30 दिन चाहिँ नि यो एकदमै अमनासिब भयो, मनासिब भएन भनेर विभिन्न खालका गुनासाहरू आउने गरेका छन्। हामीले अब त्यो कानुनमा भएको व्यवस्थालाई हामीले हेरफेर गर्न नमिल्ने उहाँहरूलाई जानकारी गराएका छौँ, सम्झाएर पठाएका छौँ।
यसरी हामीलाई महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, कार्यालयको बारेमा धन्यवाद दिन चाहन्छौँ। अन्तमा सम्पूर्ण सेवाग्राही जनता जनसमुदायलाई सूचना अधिकारीको नाताले के भन्न चाहनुहुन्छ, अनुरोध र अपिल गरिदिनुहोस् न।
म चाहिँ सूचना अधिकारीको हैसियतले कैलाली भन्सार कार्यालयबाट प्रदान हुने सम्पूर्ण सेवाहरूलाई छिटो छरितो र सेवाग्राही मैत्री ढङ्गले प्रवाह गर्ने कुरामा सम्पूर्ण सेवाग्राहीहरूप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र हजुरहरूलाई पनि यस कार्यक्रममा हामीलाई आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
हस्, धन्यवाद।